तपाईँको लागि 1.5 तोलाको सुनको सिक्री पनि छ यहाँ।
ल हेर, ओ
कस्तो मलाई विश्वास लाग्यो।
हो हो भन।
डिल गर्ने मलाई मिल्दैन, म जस्ट हजुरै छ।
कसले मिल्छ त नि तपाईँले नमिल्ने, अब कट्टु होला तपाईँ त। ल भोलिको लागि happy anniversary.
ए के हो?
Get out, get out, get out, get out!
झन्डै हार्ट एट्याक हान्छ।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को नयाँ सरप्राइजमा। म चाहिँ यति बेला पोखराको बाजापाटन जाँदैछु, किनभने पानी परिरहेको छ आज पोखरामा। अनि यो पानी परे तापनि हामी सरप्राइज लिइसकेपछि त काम त गर्नु पर्यो। अनि यो चाहिँ बाहिरबाट हस्बेन्डले वाइफलाई पठाउनु भएको एनिभर्सरीको सरप्राइज रहेको छ, जुन सरप्राइजमा पोखरा बाह्रै ज्वेलर्सबाट हामीले लिएका छौँ 1.5 तोलाको सुनको सिक्री। यो सिक्री अनि अरू हाम्रो प्याकेजको सामानहरू दिँदाखेरि के यो सरप्राइजमा पनि पहिलाको सरप्राइजमा जस्तै बहिनीको आँखाबाट आँसु आउला, ए आउला, बी नआउला, सी भन्न सकिन्न, डी रुन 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 खोजेको हुनसक्छ। ल यो के हुन्छ यो थाहा पाउनको लागि अब हामी सँगै जाउँ बाजापाटन। पानी परिराखेको छ, पानी परे पनि हामी काम चाहिँ गर्छौँ। अनि त्यहाँको सरप्राइजिङ मुमेन्ट्स हेरौँ, रुनुहुन्छ कि हाँस्नुहुन्छ कि होइन के गर्नुहुन्छ यो हामी सँगै गएर हेरौँ। दिदीहरू चाहिँ यता हाँस्नुभयो। ल अब हामी बाजापाटन सिधै। Kings clothing. दिदी पर्मिलाले काम गर्ने यहाँ हो?
हजुर भाइ,
खोइ त
उता दोकानमा छ।
उता दोकानमा, यहाँ यही जुत्ता दोकानमा। नमस्ते, के के हो यहाँ कपडाहरू जुत्ताहरू?
हजुर, जुत्ता चप्पल त छ यता फेन्सी।
लेडिज जेन्ट्स सबै हो?
हजुर,
कति छ नि यो जुत्तालाई?
प्राइस हेरी हेरी छ।
कति?
प्राइस आन्टीले गरिदिनुहुन्छ। हेरिदिन्छु। प्राइस लेखेको होला नि। यो सेम हो, 3500।
3500?
हजुर,
त महँगो भएन?
उहाँ मिलाइदिनुहुन्छ कि लानुभयो भने भिडियो बनाउनु होला।
ठिक छ, देखेछ। अँ यो फेरि देखाउनु पर्छ क्या हामीले उता।
ए
3500? 1200मा आउन्न?
त्यतिमा त खै
आउँछ भनिदिनु, 4-5वटा लिएर जाने हो।
साउलाई भन्नु उता हुनुहुन्छ।
तपाईँले भन्नु न, हामीलाई त अब के थाहा हुन्छ र होइन, भन्नु न।
3000सम्म लानु।
कहाँ दिनु, 1200मा दिनुहुन्छ नि, लैजान्छु।
आमै नि 1200मा आउँछ र?
5000 लैजा, 5000 त्यही आउँछ कि आउन्न त मलाई के थाहा होइन।
खै त्यतिमा त पाइ मैले लाउँथ्यो 1200मा आए त।
लगाइरहनु भएको त योभन्दा राम्रो होला जस्तो लागिरहेछ।
होइन ठिकै।
ए भन्नु न, साँच्चै कुरा गर्नु न साउनीसँग। यसको नि
यसको नि सबै प्राइस त मलाई खासै थाहा छैन। मैले सामान देखाइदिनु।
तपाईँ कति भयो यहाँ काम गर्नु लाग्यो?
मैले जम्मा एक महिना हुन लाग्यो।
अँ ए त्यही भएर रेट थाहा नभएको होला।
हजुर, रेट अलि थाहा छैन, पहिलाको स्टाफले थाहा थियो। कुनै
अन्त अब साउ साउनी भएन भने त यो जुत्तालाई कति भन्यो भने कति भन्नुहुन्छ त नि तपाईँ?
साउ सानी यहीँ बस्नुहुन्छ अनि।
होइन, आफूलाई पनि थाहा हुनु पऱ्यो नि त।
हजुर, बिस्तारै बिस्तारै थाहा हुन्छ।
ल म 5वटा जुत्ता लैजान्छु, मलाई कसरी कन्भिन्स गराउनुहुन्छ ल भन्नु त?
मिलाएर लानु होला नि त,
देखाउनु तपाईँ कला देखाउनु न। ल म 5वटा मलाई मिलाएर चाहियो, ल ल 2000सम्म म लैजान्छु यो जुत्ता होइन। ल के गर्नुहुन्छ ल, कसरी डिल गर्नुहुन्छ मसँग गर्नु त? ल हो
त्यसरी त सकिँदैन। डिल गर्ने मलाई मिल्दैन, म जस्ट हजुरले
त कसले मिल्छ त नि तपाईँले नमिल्ने, अब कट्टु होला तपाईँ त।
होइन, म त जस्ट सामान देखाउने, प्राइस कति छ त्यही भनिदिनु।
सजिलो रहेछ त, यहाँ लेखेको ट्याक्क भनिदिने।
हजुर हजुर।
यो 23,919।
नै होइन, नम्बर हो।
ए यो कोड नम्बर कतिमा दिनुहुन्छ भन्नु न। यो हामीलाई चाहियो, तिनीहरू उस्तै उस्तैदेखि 5जना छ होइन, यो पाँच जोर, यो 2 जोर। अनि फेरि हामी यस्तो गर्छु, पहिला सामान लिएर जान्छु, उसले मन पराएर राख्यो भने पैसा लिएर आउँछु, नत्र सामान फिर्ता लिएर आइदिन्छु। म यहीँ महेन्द्र पुलको हो। अब विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
मैले दिने कुरा हुँदैन। मैले जस्ट हजुरहरूलाई सामान देखाउने,
तपाईँले दिने कुरा त हुँदैन, तपाईँले ठोड्नु न, उठाउनेलाई ठोड्नु, अनि सोध्नु न। उता जानुभयो, अब उधारो लैजान्छु भनेको त उता जानुभयो त के हो यार।
सामान अब पसल होइन, पसल दुईवटा छ, अनि त्यही भएर उता पनि जानुहुन्छ।
ल भन्नु न, मिलाउनु ल।
मैले त कति मिलाइदिने र, मैले मिलाउनु मिल्दैन।
ल ठिक छ, कतिसम्ममा मिल्छ ल भन्नु न। त्यो
3000 भन्नुभयो थियो कि अन्तिले।
3000 भन्दा अलि मिलाउने कोसिस गर्नु न।
मैले त मिल्दैन, त्यही पनि मिलाइदिनु होला नि हजुर, लानुभयो त लानु नि त।
ल 5वटा थियो होइन,
यही नै।
अनि 2 जोर यो। पहिला एकचोटि कुरा गर्नु न, म पैसा आएर दिन्छु, एकचोटि सोध्नु न, कुरा मिल्छ भने अगाडि बढाउँ, होइन भने त होइन।
हजुर हजुर।
अनि दिदी मिल्छ? मिल्छ होइन?
कतिमा अरे?
3000 भन्नुभएको छ, 2500मा गरौँ। अनि पैसा चाहिँ अहिले छैन फेरि, अब विश्वास गर्ने कि नगर्ने भन्ने कुरा हो।
अँ
पैसा अहिले छैन, हामीले लोर दिएर उसँग पैसा लिएर आएर तिर्ने हो। के गर्नुहुन्छ?
कोसँग कसले दिने हो भन न, सोध।
अब त्यो त
दिने त मैले ल्याएर दिने हो।
के उहाँले लानुहुने अरे, अब अहिले पैसा नदिने, उहाँ
अँ
क्यामेरा हेर्न बाबुराम,
मन परेपछि पैसा दिनुहुन्छ अरे
मन परेन भने सामान फिर्ता आउँछ
अनि तिमीलाई नि दिने दिएर ठिक लाग्छ कि नदिएर ठिक लाग्छ
सामान चाहिँ।
हो।
तिमीलाई?
मैले त के भन्नु अब,
मलाई चिन्नु भयो कि नै? म यहीँ महेन्द्र पुलमा मेरो रेस्टुरेन्ट छ।
खासै म चाहिँ धेरै भएको छैन पोखरा बसेको, जान्छ बागलुङ हो,
कहाँ हो घर? ए त्योबाट टटर टुटु बोली आउँदो रहेछ। बागलुङ कुन ठाउँ?
बागलुङ बुर्तिबाङ।
बुट्टीबाङ। फेरि त्यसमा पनि त्यही बागलुङकै टोन आयो। उता बाटोमा हिँडायो भने थाहा हुन्छ होला, बिचमा हिँड्यो भने चाहिँ बागलुङको भनेर। ल के गर्ने ल भन्नु?
हजुर
लाने हो, अब पैसा दिनुहुन्छ भने लिएर डन्टु, अब पैसा हामी अहिले ल्याएर हुन्छ भने लैजान्टु।
के गर्नुहुन्छ खै अब त के गर्नु,
के गर्ने आन्टी, दिनुहुन्छ र?
त्यसो त दिने कुरा भएन है।
म महेन्द्र पुलकै हो, विश्वास हो।
अँ
विश्वास हो मान्छेको होइन। अब धेरै
अब तपाईँको नि
तिमी साह्रै भोलो छौ के?
हो।
बागलुङको अनि अब भलै छ
विश्वास अघि के भयो जुत्तामा देखेन?
यो अघि नै लफडा भइसक्यो क्या।
यहाँ भयो एउटा 1700को जुत्ता लगायो एकजना भाइले, क्युआरमा पैसा हालिदियो भने पैसा आएन।
ए पैसा आएन।
मैले उछाटै बोलाएँ, अनि ए आन्टी क्युआरमा पैसा आएन, एकछिन यो हेलमेट यहाँ राख्नु, म यता यसबाट झिकेर लिएर आउँछु भनेको मान्छे आउँदै आएन।
हेर्ने दिन्छ।
1700को जुत्ता लिएर भनेपछि 7 जोर त मैले यसरी पाउनेवाला छाँटकाट देखिनँ।
अर्को घटना घटिसकेछ कि,
भनेपछि भर्खरै हेलमेट एकजनाको यहीँ डिक रहेछ।
घटना घटिसकेछ पहिले नै।
तिमीले विश्वास गर नि त, नत्र तिम्रो तलबबाट काट्नु भनेर भन नि त, उहाँ मान्नुहुन्छ। के छ विचार?
ए
हो कि नि? यो भन्यो भने त मान्नुहुन्छ नि। ऊ ल मान्छु भन्नुभयो होला।
ओए
तिमी विश्वास गर्ने कि नगर्ने भन्ने कुरा हो। म नि राम्रो इज्जतदार मान्छे हो।
हजुर
यसो लवै हेर्दा नि त्यस्तो त देखिएन होला नि, म भागिहाल्ने।
होइन, हिरो देखिनु भएको छ।
ए ल के गर्ने?
के गर्नुहुन्छ?
2 घन्टाको कुरा हो, कि सामान आउँछ कि पैसा आउँछ। उता भन्नु, तपाईँ मेरो तलबबाट काट्नु होला दाइहरू आएन भने भन्नु ल, त्यो हुन्छ भने चाहिँ
ए त्यस्तो नै भन्नुपर्ने,
होइन, उहाँलाई विश्वास दिनु पऱ्यो नि त। अब हजुरले त्यो भन्यो भने त उहाँले दिने भयो,
विश्वास त किन नहुने मान्छे हो, एउटै ठाउँमा बस्ने भइहाल्छ नि।
मान्छे हो होइन। अब पोखरा सानो छ, खोजे पनि भेटिन्छ। मेरो नाम आयुष हो।
हजुर
महेन्द्र पुलमा गएर सोध्नुभयो भने जसले नि भनिदिन्छ आयुषको स्टेसन कुन हो भनेर। मैले यहाँको हाम्रो दाईहरूलाई पनि धेरैलाई चिन्छु।
मिया दाईहरू सब चिन्छु यताको। के गर्छौ?
के गर्नु खै, कन्फ्युज भयो। लानु नि त अब।
हुन्छ उसले लानु,
ओए चिनेको हो दाइले?
जस्ट
चिन्न चाहिँ चिने होइन, विश्वासको कुरा हो।
चिन्न चाहिँ चिने छैन, अब विश्वास हो, विश्वासमा चल्ने। जस्ट उहाँले भन्नुभएको छ कि यो मन परेपछि उहाँ राखेपछि पैसा ल्याइदिने अरे, मन नपरेपछि जुत्ता चेन्ज आउँछ।
नत्र जुत्ता ल्याइदिन्छु होइन, दुई तिनवटा त राख्नुहुन्छ।
अनि तिमीलाई विश्वास लाग्यो?
ल भन ल।
अब क्यामेरा लिएरै आउनुपर्छ, विश्वास नमान्नु।
तिमीले दिन आन्टी उहाँहरू नआए म दिन्छु भन्छ भने म दिन्छु, होइन मैले चिनेछ नि को पो के पो भन्छौ भने पनि भन।
अँ ल हो, के गर्ने?
मैले त जता पनि पैसा पाउने, पैसा पाउनु पर्ने।
पाउने हो, पैसा पाउनु पऱ्यो कि तलबबाट पाउनु पऱ्यो कि मबाट पाउनु पऱ्यो,
म पनि पैसै पाउने भनेर बसेको।
हो त नि।
के गरौँ? होइन, व्यापार हो नि त, फेरि अलिकति रिस्क त लिनु पऱ्यो।
हजुर, व्यापार त अब हो नि, म त स्टाफ परेँ, खासै त्यति ठुलो डिसिजन लिउन नि गाह्रो हुन्छ।
अब हजुरले मलाई विश्वास गर्ने कि नगर्ने भन्ने कुरा हो। अब अघि त ल के गर्ने ल भन्नु त, तपाईँले दियो भने त उहाँले दिनुहुन्छ त।
मेरो उता कस्टमर आयो बोल्नु है। हजुर
आन्टी छिटो आउनु है, छिटो आइहाल्नु है यहाँ। होइन, म माथि गैरापाटनको हो।
हजुर।
अब बिक्यो भने त फेरि तिन चारवटा बिकिहाल्छ, बिकेन भने त सामान आइहाल्छ
हजुर,
होइन।
केही छैन, लानु नि त।
ल धन्यवाद यति भनिदिनु भयो। अब आन्टी आएपछि त्यही भन्नु, बरु म दिन्छु ल्याएर। 2500मै दियो भने नि पाँचवटाको 25 पञ्चे लानु भन्नुभएको छ।
हो निकालिदिउँ।
अब सामान यत्तिकै नि फिर्ता आउँछ खै, के भन्नु के।
यस्तो गर्नु न, म एउटा सामान बरु हेलमेट जस्तै एउटा अलि त्योभन्दा महँगै सामान डिक राखिदिन्छु बरु। ल ए अब है, आउनु न, आउनु यता आउनु न।
होइन के भने मेरो यता पसल हेर्नु परेछ।
ल भोलिको लागि ह्याप्पी एनिभर्सरी।
ए के हो,
ह्याप्पी, आउनु न आन्टी यता, यो यहीँ राख। भोलिको लागि ह्याप्पी एनिभर्सरी। हजुरको श्रीमानले बाहिरबाट पठाउनु भएको सरप्राइज दिनलाई आएको। तर यस्तो सोझो है, लाठी रहेछ एकदम।
एकदम भोलोपन छ एकदम।
यसरी कसैलाई
कहाँ विश्वास गर्ने त नि, तर विश्वास त गर्नुपर्छ।
त्यही भनेर म
मान्छेहरू त चिन्नु पऱ्यो नि मान्छे।
मलाई
के भन्नुहुन्छ हस्बेन्डलाई?
भर्खरै बोलेको थियो, थाहै थिएन।
हो, अब सरप्राइज पनि कहाँ थाहा हुन्छ त नि।
मलाई थाहा थियो फेरि।
उहाँलाई चाहिँ अघि नै खुसुक्क भनिसकेको थिएँ। कस्तो लाग्यो सरप्राइज?
तर यो उनको श्रीमान साह्रै भाग्यमानी, एकदम भोलोपन।
Thank you.
लास्ट सोझो
मलाई सिधो भएर त दुईवटा दोकान मैले विश्वास लिएर आएको, सिधो प्रेम हामी
हो। तपाईँको लागि 1.5 तोलाको सुनको सिक्री पनि छ यहाँ।
ल हेर।
कस्तो मलाई विश्वास लागेन,
हो हो भन्नु
रुन मन लाग्यो क्या हो?
मलाई विश्वासै लागेन। होइन, कसम मलाई आएको।
हो ल ल्याउ ल्याउ ल्याउ।
लिनु न,
अब भोलि के हो तिमीलाई थाहा छ नि होइन?
7वटा जुत्ता पनि लैजान्छु यो बापत। रुन मन लाग्यो क्या? नरुनु है फेरि। यहाँ 3 दिन भयो लगातार रोएको रो, अलिक कमेडी गर्न खोजेको, यहाँ नि रोला फेरि यार।
मलाई त विश्वास लागेन कसम,
समाउनु न।
समात समात
मेरो हातै लगभग काम।
अब तपाईँको लागि हातै लक लक कामेछ उहाँको। बिल यहाँ छ है।
कति माया गर्ने कुरा छ तिम्रो थाहा छ?
अब विश्वास नलागे म कलै गरिदिन्छु नि त। यो फोटो तपाईँको हो नि?
हजुर,
हो नि,
उफ,
कति स्टाफ फेरियो तर ऊ एकदम सिधा छ कि
मलाई त कस्तो।
ला सोझो रहेछ, देख्नुभयो नि कति सोझो।
एकदम।
ल यहाँ
हात कामेको हेर्नु न बिचरा।
हातै लक हातै लक लक हातै लक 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 भएर कामिसकेँ यहाँ यार।
ए ल ल ल।
तर साह्रै
सरप्राइज सरप्राइज कस्तो लाग्यो?
उही, मलाई त कसम विश्वासै लागेन क्या अझ नि।
अझै विश्वास लागेन के
ल अझ अगाडि बोल्दा त कस्तो विश्वास नलाग्ने।
तपाईँकै हस्बेन्ड हो के अरे, उहाँले पठाउनु भएको हो।
त्यो त अब
को जस्तो लाग्यो र?
हामी त अब माध्यम होइन, विश्वासै लागेन अरे, एकदम सक भयो नि त फर्स्ट टाइम सरप्राइज पाउँदाखेरि।
होइन जस्तो यस्तो यस्तो
अनि मान्छे
म त यहाँ अर्कै के कुरा भइरहेको थियो।
होइन, अघि भर्खरसम्म झगडा गरी अघि भर्खरसम्म झगडा गरिरहेको थियौँ, त्यही भएर मलाई वास्तै गरेको छैन कि केही मतलबै गरेको छैन, त्यही भएर नि भयो होला।
ए यही गर्नलाई त हो नि हामीलाई त्यो उस भयो नि।
ल बोल्नुहोस्, ह्याप्पी एनिभर्सरी। अरू सामान नि छ, लिएर आऊ त।
Thank you हजुरहरूलाई पनि thank you.
ल के भन्नुहुन्छ, अरू सामान नि छ तपाईँको लागि?
भन भन।
हो र। Thank you thank you.
लजाउनु भयो अहिले त।
म त अझै कस्तो कन्फ्युज भयो कि।
अब कन्फ्युज नहुनु
यसो त कसैले पठाएको मैले थाहा पाएन।
हो र। मेरो भिडियो हेर्नुहोस्, आयुष स्टेसन भनेर छ युट्युबमा,
ए ल, हाम्रो आउँछ होला नि यहाँ पसलको।
सायद हेर्न चाहिँ हेरेछु होला मैले भिडियो।
हेरेको होला, आउँछ नि यो। ल जुत्ताहरू किन्नु छ भने ल आन्टी दोकानको नाम भन्नु त, एड गरिहाल्छु म।
ल है हेर ल।
ल दोकानको नाम यहाँ बाजापाटन,
हाम्रो यो गौडाको मुख किङ्स कोलोथिन स्कुल दोकानको नाउँमा हो।
गौडाको मुख, एकदम किङ्स क्लोथिङमा आउने।
मैले अस्ति नैदेखि त्यत्तिकै हावातालमा भनेको।
दुईवटा पसल छ,
अब यहाँ दिदीकोमा आउने।
आउनु जे चाहिने कति
ल डल
केक
ओहो
ह्याप्पी एनिभर्सरी लेखेको यहाँ। अब टक्क आन्टीहरूसँग सेलिब्रेट गर्नु।
thank you.
Photo नि आछ, फोटो नि आछ,
फोटो नि याद छ।
ओहो नि
फोटो हेऱ्यो फोटो।
फोटो बल्ल दिँदैछु।
ल लाउनुहोस् फोटो।
ओहो thank you so much.
ल happy anniversary.
अनि यो डल
यहाँ डल पनि छ, स्टेसनको खानेकुरा पनि छ।
अझै छ त्यहाँ, खाजा पनि आउँदैछ अझ।
तपाईँहरूलाई टक्क खाजा खानलाई खाजा पनि ल्याइदिएछु आन्टी, त्यही भएर खाजा खाने टाइममा आएको।
कस्तो मलाई त कस्तो अर्कै भयो कि।
कामै छ। ल
लक लक काम यसो यहाँ।
ल ल राख, यता राख।
ल राख्नुहोस्।
लास्टै।
पहिला त्यो सिक्ने एक ठाउँमा राख त।
सिक्री चाहिँ सम्हालिहाल
हो,
है।
अरूभन्दा पनि त्यो फोटो चाहिँ लुगा मैले त्यो फोटो के हिजो अस्ति भेटाएको थिएँ नयाँ, त्यो फोटो र तिमीले खोजेको फोटो हराएको फोटो हो के।
ए हराएको फोटो भेटियो, त्यो भएर
साह्रै इमान्दारी बुढी रहेछ तिम्रो, साह्रै सिधा,
यो फोटो मैले खोजेको।
लास्ट सोझो
साह्रै नै।
ल यो चाहिँ हाम्रो स्टेसनको खाजा।
ए आमा हो
खाजा।
ओ कति धेरै हो।
भाइ
धेरै हुन्छ नि हाम्रो प्याकेजमा।
अनि त्यही यस्तो सरप्राइज दिएको त मैले पनि।
Thank you.
हो, हक खानेर बिचारो लग छ।
हक्काने हा लक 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 भयो यहाँ।
कस्तो कस्तो हाल्नु
बल्ल लामो सास फेरि, हल्का भयो बल्ल।
लामो
सात जोड जुत्ता लान्छु भन्दा हुन्छ, यस्तो सिधो मान्छे।
सात जोड जुत्ता लैजान्छु, पैसा छैन आएर दिन्छु भनेको त हुन्छ दाइ भन्छ कि, लास्ट सोझो।
त्यही होइन, केही छैन, केही भयो नि अब म ह्यान्डल गरेर।
ल हजुरलाई एकदम धन्यवाद सर, होइन, एकदम मरिमरि धन्यवाद, एकदमै मनदेखि धन्यवाद।
हजुरलाई पनि thank you so much.
फेरि फेरि कुरा गर्दै गरौँला, भेटाउँदै गरौँला पछि आएर, होइन सर?
हस्
एकदम मरिमरि धन्यवाद।
मेरो नि धेरै धेरै धन्यवाद हजुरहरू सबैलाई।
बुढालाई यसो I love you दिनु न। I love you बुढा भन्नु न, हात तेरिका भन्नु न।
ल ल thank you so much, धेरै धेरै माया, ह्याप्पी एनिभर्सरी।
ल सेम टु you बुढी।
ल पछि बात गरौँ ल।
ओके सर, हुन्छ ल, हस् धन्यवाद।
हस् अब चाहिँ हामी काठमाडौँ जाने हो कि फेरि भोलि काठमाडौँमा दुईवटा छ।
ए हस् सर, हुन्छ, ओके ल सर, हुन्छ।
हस् ल ल ल ह्याप्पी एनिभर्सरी।
Thank you दाइ।
यस्तै माया गर्नु बुढालाई, अलि अलि टाठो बाठो हुनु है।
बनाउँछु,
हजुर
दिदीले बनाउनुहुन्छ, आन्टीले बनाउनुहुन्छ है, ठिक छ, विश्वास गर्नुपर्छ, तर यति साह्रो पनि है, अलिकति जे होस् विश्वासमै हो चल्ने संसार त होइन, तर
राम्रोसँग बसेर म राम्रोसँग बनाउँछु। यति साह्रो पनि हो त नि, तलबमै भए पनि काटाउने हिसाबले उसले हुन्छ त नि भन।
है सबै त्यही नेचरको हुँदैन नि त, त्यो भएर चाहिँ जे होस्।
हजुर होइन, मलाई देख्दाखेरि विश्वास लागेको थियो नि त मान्छे त्यही अनुसार।
म मान्छे यसो लाइसै हुन्छ नि त। ल
मान्छे देख्दा विश्वास गर्ने जस्तो हुन्छ नि।
Thank you, यतिको तपाईँको नजरले म देखेँ, मेरो लागि ठुलो कुरो हो है।
हो त, हो त।
हजुर thank you हजुरहरूलाई नै यहाँसम्म दुःख गर्नुभयो, thank you.
ल ह्याप्पी एनिभर्सरी एकचोटि बुढाको लागि
बुढाको लागि happy anniversary, thank you so much, I love you.
है। बल्ल आयो। ल आन्टी हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते।
ल आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? यति सोझो बहिनी होइन, अनि उहाँले उहाँ जस्तो आन्टी पाउनु र उहाँले उहाँ जस्तो स्टाफ पाउनु होइन, बहिनी पाउनु दुवैको लागि एक अर्कामा होइन एकदम राम्रो हो, किनकि दुईवटा पसल उहाँको सोझोपन देखेर नै उहाँले विश्वास गरेर छोड्नु भएको छ। यो विश्वास कमाउनु नै ठुलो कुरो हो है। फेरि तपाईँले मलाई जुन विश्वास गर्नुभयो त्यो मैले कमाएको विश्वास नै ठुलो कुरा हो।
ठुलो कुरा।
ल, आजको सरप्राइज कस्तो लाग्यो? हस्बेन्डले वाइफलाई दिनुभएको एनिभर्सरी सरप्राइजमा यो पोखरा बाह्रै ज्वेलर्सबाट लिएर आएको 1.5 तोलाको सुनको सिक्री हामीले दियौँ। अब हामी चल्छौँ, अर्को सरप्राइजमा भेट्छौँ। लाइक सेयर कमेन्ट गर्नुहोला। Bye bye.